नेपालगञ्ज भन्सार कार्यालयले चालु आर्थिक वर्ष 2081-82 को साउन महिनामा लक्ष्यको 73.67% मात्रै राजस्व असुली गरेको छ। कार्यालयलाई साउनका लागि कुल 2 अर्ब 4 करोड 14 लाख 66 हजार रुपैयाँ राजस्व संकलन गर्ने मासिक लक्ष्य तोकिएकोमा 1 अर्ब 50 करोड 38 लाख 34 हजार मात्रै असुली गरेको हो। लगातार 3 वर्ष लक्ष्य अनुसार राजस्व संकलन गर्न असफल भएपछि भन्सार विभागले चालु आर्थिक वर्ष 2081-82 का लागि करिब 1.5 अर्ब रुपैयाँ घटाएर 27 अर्ब 20 करोड लक्ष्य निर्धारण गरेको छ। तर घटाइएको राजस्व लक्ष्य समेत आर्थिक वर्षको पहिलो महिनामा नपुगेको हो।
यस चालु आवको लक्ष्य चाहिँ 27 अर्ब 20 करोड भनेर चाहिँ तोकेको छ, घटाएको छ। गत आर्थिक वर्षको तुलनामा करिब तपाईँको चाहिँ 1.5 अर्ब चाहिँ घटाएर चाहिँ टार्गेट दिएको छ। देशैभरिको चाहिँ एउटा यो आर्थिक मन्दी जस्तो अवस्था पनि देखिएको छ। अब ल्याउनु पर्ने मान्छेहरूले सोचे अनुसारको मालवस्तुहरू चाहिँ पैठारी गरेर चाहिँ ल्याएको नदेखिए।
आर्थिक मन्दीले कम आयात हुनु र सरकारका अन्य नीतिगत समस्याका कारण राजस्व असुली खुम्चिन पुगेको भन्सार कार्यालयले जनाएको छ। नाका हुँदै आउने आयात खुम्चिँदा लक्ष्य भेटाउन मुस्किल हुँदै आएको भन्सार कार्यालयले जनाएको छ। तर यस वर्ष नेपालगञ्ज आइसिपी सञ्चालनमा आएपछि एकद्वार प्रणालीबाट आयात निर्यात गर्न पाउँदा व्यवसायका साथै कार्यालय व्यवस्थापनमा पनि सहज भएका कारण चालु आर्थिक वर्षको लक्ष्य पूरा हुने आशामा भन्सार कार्यालय रहेको छ।
आइसिपीका यस्ता ठुल्ठुला पूर्वाधारहरू सबै चाहिँ तयार भएको छ। अब यस क्षेत्रको लागि एउटा सौभाग्यकै कुरा हो। आइसिपी सञ्चालनबाट सबै कुराहरू एकद्वार प्रणालीद्वारा एउटै थलोबाट आयात गर्न, निकासी गर्न सबै सेवा सुविधाहरू एउटै टुल्सबाट प्रयोग गर्न पाइन्छ र उद्योगी व्यापारी सम्पूर्णको एउटा हितको लागि लागत कम हुने सो आधारमा अब अपेक्षा गरेका छौँ। आगामी दिनमा व्यवसाय वृद्धि भएर जाला र आयातमा पनि निकासी पैठारी दुवैमा चाहिँ वृद्धि होला भन्ने हामीले अपेक्षा गरेका छौँ।
एकीकृत जाँच चौकी सञ्चालनमा आएपछि अव्यवस्थित गोदाम लगायतका संरचनाले सामानको सुरक्षा तथा छिटो छरितो काम गर्ने वातावरण बने पनि विभिन्न समस्या यथावत रहेको पाइएको छ। राजस्व सङ्कलन लक्ष्य पूरा गर्नका लागि भन्सार कार्यालय सञ्चालनका क्रममा देखिएका विभिन्न सानातिना समस्या समाधानका साथै खुल्ला सिमानाका कारण हुने चोरी पैठारी तथा निकासी नियन्त्रण गर्न जरुरी छ। नेपालगञ्जबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।